बाजे, यो गाउँमा एकजना जडीबुटी औषधिबाट रोग निको पार्ने मान्छे हुनुहुन्छ रे, उहाँको घर कता होला?
मेरी आमै नि, बाबु कस्तो ठ्याक्कै ठाउँमै आइपुग्नु भएको। ल त्यो मान्छे त मै त हुने। लु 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 यता आउनुहोस्। अनि बाबु, खासमा बाबुलाई चाहिँ के हुन्छ?
कपाल झर्ने र चाया पर्ने समस्या बाजे। कति उपचार गरेँ, कहाँ कहाँ गएँ, कति खर्च गरेँ, तर केही गर्दा पनि भएन। यो समस्याले साह्रै दुःख दियो बाजे।
अब आत्तिनु पर्दैन, सबै समस्या ठिक हुन्छ। तर यो समस्या ठिक पारे बापत अलिअलि चार्ज चाहिँ लाग्छ है बाबु।
तपाईँको लाग्ने चार्ज त दिइहाल्छु नि, तर अब मैले के गर्नु पर्यो बाजे?
अब तपाईँले के गर्नु पर्यो भने लालुपातेको झोलले नुहाउने, लालुपातेलाई मारी भाँडोमा राखेर पकाउने, भाँडोमा राखेर पकाइसकेपछि त्यो झोल टाउको भरि दलेर खलललल नुहाउने। त्यसपछि 4 पोटी लसुन र 1 बटुको जति नुनलाई सिलौटोमा राखेर पिस्ने। सिलौटोमा राखेर पिसिसकेपछि त्यो लेदोलाई पनि यो कपालभरि दल्ने। त्यसरी दलेर करिब करिब 1 घन्टा जति चाहिँ सूर्यतिर फर्केर घाममा टाउको सुकाउने। त्यति सुकाएर एकछिनपछि नुहाइदिइसकेपछि तपाईँको रोग त खलास नि, होइन?
हुन्छ बाजे, म त्यसै गर्छु। बाजेले यति भनिदिनु भयो, यसको लागि धन्यवाद। अनि बाजेको चार्ज चाहिँ कति होला?
अब अरू जाम्नाहरूलाई भए चाहिँ 3000 घटी म छोड्दै छोड्दिनँ थिएँ, तर बाबुलाई 2000 रुपियाँ दिनु न, होइन?
हस् बाजे, म तपाईँले भने जस्तै गर्छु। लिनुहोस् बाजे, म अहिले लागेँ है।
हस् त बाबु, हस्। ए बाबु सुन्नुहोस् त, कहीँ पनि रोग निको नभएकाहरूलाई चाहिँ म कहाँ जानु रे भनेर भनिदिनुहोस् है।
हस् बाजे, हस्।
हुन्छ मात्रै भनेर हुँदैन, म त कामै गरेर देखाउने मान्छे। तपाईँलाई कहाँ के भएको छ ल भन्नुहोस्।
ए है ए है, होइन दाहिने कोखो दुख्न थालेको 4 दिन भयो। यतातिर सास फेर्दा चसक्क छाती दुख्छ, के त भन्दाखेरि आखिरमा हो नि त सासै फेर्न हुँदैन, के भयो के भयो। लौ न गुरु।
ल ठिक छ, आत्तिनु पर्दैन। यो औषधि लिएर गएर 2-4 दिन तातो पानीसित बिहान बेलुका खानु होला, ठिक हुन्छ।
ए है ए है, हुन्छ गुरु, हस् गुरु, म लागेँ अहिले।
अब गुरुले भनेअनुसार यति गरेपछि त मेरो यो कपाल झर्ने चाहे पनि समस्या सबैबाट मुक्त पाइने भइयो।
खै मलाई त विश्वासै लागेको छैन है, के हो के हो यो?
चुप लाग, त्यत्रो विद्वान गुरुले भने पनि विश्वास नगरेर हुन्छ? त हेर्दै जान, यो लालुपातेको झोलले नुहाएपछि थाहा पाइहाल्छस् नि।
ए भाइ, के गरेको यो?
लालुपातेको झोल पकाएको नि। आयुर्वेदिक गुरुले भनेअनुसार लालुपातेको झोल पकाएर टाउकोमा लगायो भने कपाल झर्ने चाया पर्ने रोग सबै निको हुन्छ अरे।
ए हो र, कहाँ हुनुहुँदो रहेछ उहाँ गुरु चाहिँ? मेरो पनि पेट दुख्ने समस्याले साह्रै सताइरहेछ भनेर।
ए त्यसो भए तपाईँ पनि त्यो आयुर्वेदिक गुरुकोमा गइहाल्नुहोस्, तपाईँको रोग पुरै निको हुन्छ।
ए त्यसो भए त म त्यही गुरुकोमा जान्छु नि।
काका, तिमी के यो मन परी गरिरहेछौ? मार्छन् नि मान्छेले फेरि, होस गर।
नापिस, मलाई मान्छेले मार्ने? उहाँ भुटानको लामी डाँडामा बस्दाखेरि धेरैजनाको मैले आयुर्वेदिक उपचार गरेको छु। मेरो उपचारबाट सन्तुष्ट भएर त्यहाँका मान्छेहरूले मेरो तारिफ गर्थे।
गफाडी काका।
जाम्ना, मैले यति नगरे तेरा बाउले खान दिन्छ तँलाई चामलको भात?
ए हजुर नमस्कार। त्यो आयुर्वेदिकको गुरु भन्ने हजुर नै हो?
हो त हजुर, भित्रै जाउँ न, आउनुहोस्। मेरी आमै नि बाबु, अनि तपाईँलाई समस्या चाहिँ के पर्यो होला?
हेर्नुहोस् न हजुर, 6 महिना भइसक्यो, पेट दुख्ने समस्याले साह्रो गाह्रो बनाइरहेको छ। हजुर त राम्रो उपचार गर्नुहुन्छ अरे, त्यही भएर आएको हजुर।
बाबुले अब चिन्ता गर्नु पर्दैन। भनेपछि बाबुको पेट दुख्ने समस्या होइन त? त्यसको लागि चाहिँ मसँग समुद्रको पानी छ, त्यो लगेर खाने गर्नुहोस्, चट हुन्छ।
हुन्छ हजुर, हुन्छ। बरु पैसा चाहिँ के कति पर्ला हजुर?
धेरै पर्दैन, त्यस्तै एक बोतलको 700 जति पर्न आउँछ बाबु।
ल हुन्छ, 700 रुपियाँ चाहिँ होइन, बरु यो 1000 रुपियाँ लिनुहोस्, तर औषधि चाहिँ छिट्टै ल्याइदिनुहोस् न।
भइहाल्छ नि, एकैछिन है त बाबु, एकैछिन। ल लिनुहोस् बाबु समुद्रको जल, बिहान र बेलुका एक एक बिर्को खाने गर्नुहोस्, तपाईँको दुखाइ चट हुन्छ। ल
हुन्छ गुरु, तपाईँलाई धेरै धन्यवाद छ। अहिले म जान्छु है त, नमस्ते।
नमस्कार। जयन्ती, लु हेर त हुँदा हुँदा पानी बिजनेस पनि होला जस्तो छ। जा त पँधेरोमा गाग्री लिएर कुदिहाल्छ, दुई तिन गाग्री पानी त आजै जाला जस्तो छ नि, होइन?
काका समुद्रको पानी ल्याउनु पर्यो होइन त?
जाम न के गाग्री बोकेर कुदिहाल्न पँधेरोमा।
हेर विकासे, मैले दल्न चाहिँ दल्दै, तर यस्तो प्रकारको उपचार विधि मलाई थाहा थिएन। यस्तो पनि हुन्छ?
हैट, त्यत्रो विद्वान गुरुले भने पनि शङ्का गरेर हुन्छ? खुरुक्क तल न, मेरो यो रोग निको भएपछि त हेरेको हेरै हुन्छस्।
गुरु मलाई पनि बचाउनु पर्यो।
हुन्छ हुन्छ, मेरा कटेजमा आइसकेपछि बाबु ढुक्क हुनु न। बरु बाबु तपाईँको समस्या चाहिँ के हो?
के हुनु गुरु, मेरो पनि यही पेट दुख्ने त हो नि। भर्खर एउटा दाइलाई बाटोमा भेटेँ, उहाँले पनि हजुरकोबाट समुद्रको जल लिएर जानुभएको रहेछ। मलाई पनि समुद्रको जल दिएर हजुरले निको पारिदिनु पर्यो गुरु, निको पारिदिनु पर्यो।
यामै नि कहाँबाट निको नपार्नु, म पारिहाल्छु नि। यस्ता बिरामीहरूको रोग निको पार्दाखेरि कम त आनन्द आउँछ मलाई। बाबुले सम्झिनुहोस् कि तपाईँको रोग निको भयो होइन? बरु बाबुलाई मेरो चार्ज थाहा छ कि छैन होला?
किन थाहा नहुनु गुरु, सासी होइन? बरु मलाई रोग चट्ट निको पारिदिनु, सासी होइन म 1000 रुपियाँ टक्राउँछु गुरुलाई।
ल जोइन्टे, जा त उहाँलाई भित्रबाट समुद्रको पानी एक बोतल ल्याइदे।
हुन्छ काका। हाम्रा काका मान्छे त चलाखै हुन्, मान्छेहरूलाई त भुसमै सुताइदिन्छन् यिनले त।
होइन ए जाम न, भित्र गएर हाँसेर पो बसिरहेछस् त, छिटो जल लिएर आइज यहाँ। ल हेर्नुहोस् है, यो मेरो भतिजो, यो पनि बिरामीको सेवा गर्न पाउँदाखेरि चाहिँ खुसीले गदगदै हुन्छ। ल सुन्नुभयो नि भित्र गएर हाँसेको। ए जाम न, छिटो जल लिएर आइज नि यहाँ। ल त बाबु, बिहान बेलुका यही बिर्कोमा नापेर दुई बिर्काका दरले खाने एक महिनासम्म। एक महिनाभन्दा अगाडि चाहिँ मलाई भेट्दै नभेट्नु है, भेट्दै नभेट्नु।
गुरु हजुरलाई फेरि ढोक गरी गुरु।
कहाँ? पहिला पैसा दिनु न अनि ढोगौँला नि।
ए हुन्छ गुरु, हुन्छ।
जोइन्टे, देखिस् छैन त तेरा काकाको दाहिने दिमाग।
के रे?
अघि तैँले भनेको होइनस् यो उपचार गरेपछि हेरेको हेरै हुन्छस् भनेर, त्यही भएर हेरेर आने। टुडुङ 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 ढ्याङ। आहा, कस्तो मजाले बजेको तालु।
ए होइ अनि यो आयुर्वेदिक औषधिले काम गर्दैन भन्थे मान्छेहरू, के त भन्दाखेरि आखिरमा हो नि त, मलाई गुरुले दिएको औषधिले त चट्टै बनायो त।
अब यो बिग्रेको जन्टिसको एकमात्र उखटी भनेको चाहिँ एक डाडु बेसारलाई तातो तेलमा उमाल्ने र त्यसको लेदो बनाएर मारी पैतालोमा दल्ने, अनि मध्याह्न 12 बजेको घाममा आफ्ना दुइटै पैतालालाई सूर्यतिर फर्काएर यसरी सूर्यतिर यसरी फर्काएर, कता गयो, यसरी फर्काएर सुत्ने। यति गरिसकेपछि त तपाईँको जन्तिस त चट्नी होइन? यो आइराखेका मान्छे छ नि, यो चाहिँ मेरो गाउँको बौला हो। करिब 6 महिना जति पो यसको दिमाग खुस्केको। अस्ति दुईजना बच्चालाई नराम्रो गरी कुटेछ नि यसले। अब यसले यहाँ पनि आएर जथाभावी बोल्न सक्छ, यसका कुरामा चाहिँ ध्यान नदिनुहोस् है। यसले त मलाई जहाँ भेटे पनि ए होइ ए होइ हने पाँडे पान त्यही त भन्दाखेरि आखिरमा हो नि त, त्यो यहाँ के चाहिँ फटाइ गर्दैछस् हँ भन्छ है।
ए है ए है, हन पाँडे पान के त भन्दाखेरि आखिरमा हो नि त, तँ यहाँ के चाहिँ फटाइ गर्दैछस् हँ?
ल हेर्नुहोस्, मैले भने मिल्यो कि मिलेन? चुपै चुप।
ए है ए है, हन चुप न चुप। हन यो फटाले तपाईँसँग के कुरा गरिरहेछ हँ? यो त एक नम्बरको ठग है, बच्नुहोस् है बच्नुहोस्।
तपाईँको सबै कुरा थाहा पाएको छु, चुप लाएर भन्नुहोस्।
ए है ए है, हन म किन चुप लाग्नु, उल्टै तपाईँको राम्रोको लागि भनिरहेको छु। के त भन्दाखेरि आखिरमा हो नि त, मैले भनेको मान्नुहुन्छ भने यो फटाको कुरै नसुन्नुहोस्।
ओ ल हेर्नुहोस् है त बाबु, मेरो यहाँ यो पागलले घोर अपमान गरो, म यहाँबाट जाउँ कि यसलाई तपाईँ कुदाउनुहुन्छ?
तँलाई पागल, महान गुरुलाई त फटा भन्ने।
लामा बाबु, यो पागललाई चाहिँ अलि लामै कुदाएर सकभर डाँडै कटाएर आउनुहोस् है, होइन?
हे भगवान, कुन चाहिँ दशा लाएर यो विद्वान बनाउँदो कबाडीकोमा पुगेछु। शनिको दशाले नै छोएको रहेछ कि मलाई। भएको कपाल झरेर केही पनि रहेन।
ए है ए है, हन भाइ किन यसरी कराइरह?
हेर्नु न भाइ, मेरो चाया पर्ने कपाल झर्ने समस्या थियो। एउटा आयुर्वेदिककोमा गएको, त्यसले त्यो लालुपाते पकाएर चाहिँ लगा सबै चट्टै हुन्छ भन्यो। त्यही अनुसार गरेको कपाल झरेर आज यस्तो बिजोग भयो।
ए है ए है, हन ती आयुर्वेदिक उपचार गर्ने गुरुले पो तिम्रो यस्तो हालत बनाएको। ए भाइ के त भन्दाखेरि आखिरमा हो नि त, तिमी मसँग हिँड त, म कुरा गर्छु ती गुरुसँग।
पेट दुखिरहन्छ, छाती पोलिरहन्छ, टाउको दुख्छ, वाकवाकी लाग्छ, खान मन लाग्दैन। उपचार गर्दा गर्दा थाकिसक्नु भएको छ भने आउनुहोस्, हामी तपाईँलाई आयुर्वेदिक उपचारबाट सम्पूर्ण रोगहरूको उपचार गर्छौँ। गोला, ग्यास्ट्रिक लगायतका सम्पूर्ण अङ्गहरूमा लाग्ने रोगहरूलाई हामी आयुर्वेदिक उपचारबाट चट्टै पार्छौँ।
काका के गरेको यो तमासा?
जाम न, किन हाँसेको? देखिँदैछ यहाँ के गरेको भन्ने कुरा? हेर जोइन्ते, तेरो काकाले अब व्यावसायिक रूपमै आयुर्वेदिक उपचार सुरु गर्यो नि, होइन?
बाजे नमस्कार।
नमस्ते।
ए म त ठाउँमै आइपुगेछु त। मेरो साथी पोल्ने समस्याले मलाई धेरै सताइरहेछ, के गर्नुपर्छ होला?
मेरी आमै नि छाती पोल्ने पो समस्या, त्यसको लागि चाहिँ समुद्रको पानी, समुद्रको पानीदेखि बाहेक अरूले छाती पोलेको निको गर्ने सम्भावनै छैन। ल लाने नै हो।
लाने हो।
जयन्ती, यो एक बोतल वाला दिए त चट्टै हुन्छ।
ए लिनु पानी।
बिहान बेलुका दुई दुई बिरको है बाबु।
हस् त।
समुद्रको पानी होइन त?
ए है ए है, हन गुरु आयुर्वेदिक उपचारको नाममा मान्छेलाई जे पाए त्यही भनिदिने। यो भाइलाई तपाईँले के नचाहिँदो औषधि भनिदिनु भयो, सबै कपाल झरेछ। के त भन्दाखेरि आखिरमा हो नि त, यस्तो लापरवाही चाहिँ गर्नु भएन है।
ओ दाइ, कसलाई गाली गर्नुभएको तपाईँले? उहाँहरूले त मलाई केही गर्नुभएकै छैन नि। खुरुक्कै हिँड्नुहोस्, त्यो फटाबुढो कहाँ म लिएर जान्छु।
ए गुरु माफ पाउँ है।
सड्किसक्यो।
बग्नुहोस् है बाबु, अब दुई चार लात्ती हानेपछि ठिक हुन्छ। यो उपचार गर्दाखेरि चाहिँ बिरामीमा सहने शक्ति अलि बढी नै हुनुपर्छ के बाबु। अलिक गाह्रो छ कि यो आयुर्वेदिक उपचार पद्धति चाहिँ। एकैछिन है के बाबु। बाबु चङ्गा भयो होला होइन? उठाउनु उठाउनु
म त सिधा उठ्न नसक्ने भएछु गुरु, के गर्नु म?
उठाउनु उठाउनु। अब आत्तिनु पर्दैन, सिधा उभिन नसके दुई चार दिन बाङ्गो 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 परेर हिँड्ने, त्यसपछि त ठिक भइहाल्छ नि होइन? ल अहिले तपाईँ जानुहोस्, अलि बाङ्गिँदै जानु।
ए यही हो मेरो यो गति बनाउनु फटा बुढो।
ए है ए है, हन यो पाँडे बान पो हो, तिमीलाई के पाए त्यही सिकाउने? हन बान, तेरो यो के मन पर्यो हो? के त भन्दाखेरि आखिरमा हो नि त, दुनियाँलाई जे पाए त्यही सिकाएर उल्लु बनाउँछस्।
मेरी आमै नि होइन ए खुपीका बाउ, ताल न बेतालसँग किन टुक्रिरहेछस् तँ यहाँ?
चुप लाग त फटा बुढो, मलाई लालुपातेको झोल पकाएर ला भनेर मेरो यस्तो गति भयो। ल हेर मेरो तालु।
मेरी आमै नि बाबु, मैले भनेको थिएँ कि थिइनँ सबै खल्याट खुलुट्टै जान्छ भनेर। ल हेर त कति राम्रो चटक्क देखिएको, कति राम्रो टल्केको यो तालु। खै त बाबुको चाया त कतै पनि देख्दिनँ त म। लालु पातेको झोलले त बेजोडै राम्रो काम गरेछ नि होइन?
ए है ए है, हन बान, अझ बढी कुरा गर्छस् त पागललाई बाँधेर ठिकुरा हाल्छु होला हौ म।
मेरी आमै नि, मलाई ठेगुरा नै पो हाल्ने। एउटा गीतै छ नि, तैँले सुनेको छैनस्? लालु पाते नुग्यो भुइँतिर, तिलाउ लालु पाते जिउतिर, टाउको निराउ भुइँतिर, होइन? यो पाँडे कुदिरहन्छ, दुनियाँलाई ठगिरहन्छ, होइन जाम्ना?
आहा, 10वटा अन्डा ओथारो राखेको, 8वटाबाट चल्ला निस्क्यो, 2टा अन्डा खोल्लिएछ। किन खोल्यो, किन चल्ला निस्केन, मैले त केही सोच्नै सकिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
मेरी आमै नि अन्डा।
हँ, खोइ त यहाँको अन्डा?
ए यहाँ छ। ल त भतिज, यो दुईटा अन्डालाई मारी भुटुन मसला हालेर फ्राई गरेर बना त बाबु।
काका उसिनेर खाँदा पनि त हुन्थ्यो नि।
कहाँबाट खानु उसिनेर, मारी फ्राई गरेर पड्काउँदै खानुको मजै बेग्लै हुन्छ नि।
फ्राई गर्नु त हुन्थ्यो नि काका, तर भुटुन मसला केही छैन, के गर्ने?
ए हो त साँच्ची। अब यसो गरौँ जयन्ती, यो अन्डालाई फ्राई गरेको सम्झेर खाइदिउँ। अलि यता हट, टाउको निहुरिन।
काका कहाँबाट ल्यायो यो अन्डा?
अब कहाँबाट हुनु, बेलासेकोमा भर्खर कुखुरोले फुल पारेको रहेछ। वरिपरि हेरेको को पनि देखिनँ, मैले त मारी टिपेर ल्याएको नि होइन। भर्खर पारेको लोकल कुखुराको अन्डा त तातो तातो खाँदा धेरै मिठो हुँदो रहेछ भतिज।
पाँडे, मेरो घरको अन्डा तैँले पो ल्याएर खाएको? 20-21 दिन भयो ओथारो राखेको, सबैबाट चल्ला निस्क्यो, यो दुईटा अन्डाबाट चल्लै निस्केन। खोलिएछ पाँडे, तैँले पो ल्याएर खाइस् यो कुहिएको अन्डा?
मेरी आमै नि खत्तम भो, बर्बाद भो ल।